माननीय सदस्य राम कुमारी झाक्री, समय 7 मिनट। यसपछि मान्य सदस्य सुनिल बहादुर थापा।
सम्माननीय अध्यक्ष महोदय, यो विनियोजन विधेयकका शीर्षकहरूको मन्त्रालयगत कार्यक्रममा छलफल गर्दाखेरि मैले पहिलाको बजेटका प्राथमिकता र सिद्धान्त, सरकारको नीति र कार्यक्रम र बजेट वक्तव्यमाथि पनि छलफलमा भाग लिएका थिएँ। त्यसो गर्दा मैले त्यति बेला महसुस गरेका कुरा के थियो भने नीति र कार्यक्रम सँगसँगै बजेटका प्राथमिकता र सिद्धान्तको त्यति ठुलो मेल चाहिँ थिएन। बजेटको प्राथमिकता र सिद्धान्तमा विनियोजन शीर्षकमा कति तालमेल होला त भनेर हेर्दाखेरि चाहिँ अब यो छलफल हामीले आफै काम नगरेको हो, किनकि हामीसँग पर्याप्त समय त थियो। त्यसो गर्दाखेरि त्यति ठुलो तालमेल चाहिँ म देख्दिनँ। किन देख्दिनँ भन्दा यो सरकार एक फरक कन्डिसनमा आएको हो। यो सरकार बिचमै चुनाव भएर आएको, यो सरकारले आफूलाई दाबी गरेको एउटा परिवर्तनबाट आएको र उहाँहरूका आफ्ना निश्चित उद्देश्य, कार्यक्रम र कार्ययोजना छन् र उहाँहरूले के गर्ने भन्ने कुराको रोडम्याप दिनुभएको छ। हो, त्यो रोडम्याप यहाँ कार्यक्रममा कहाँनिर ट्रान्सलेट छ त? मैले चाहिँ खोजेको कुरा यही थियो। मैले 2051 सालको निर्वाचित कम्युनिस्ट पार्टीको सरकारलाई स्मरण गर्न चाहन्छु कि त्यति बेला कमरेड मनमोहन अधिकारी प्रधानमन्त्री भएको सरकारले, जो अल्पमतको सरकार थियो, 42 अर्ब 59 69 करोड अराउन्डको बजेट ल्याएको थियो। चालुतर्फ उसको जम्मा जम्मी 19 अर्ब थियो, पुँजीगततर्फ 22 अर्ब प्लस उसको खर्च थियो। यसले के देखाउँछ भने उसले रिटर्न हुने ठाउँमा लगानी गरेको थियो। त्यो 100 अर्ब पनि थिएन। आज फर्केर हेर्दा करिब करिब 1964-65 अर्बको बजेट आज हाम्रो सामु हाम्रो सरकारले अगाडि प्रस्तुत गरेको छ। यहाँ हेर्दाखेरि पुँजीगतभन्दा साधारण खर्चको हिस्सा धेरै ठुलो छ। त्यति बेलाको सरकारले के गरेको थियो भन्दा थुप्रै पोलिटिकल सेटलमेन्ट गर्न पर्ने थियो। त्यो सेटलमेन्टका लागि उसले सामाजिक सुरक्षा, 900को कार्यक्रम, आफ्नो गाउँ आफै बनाऊ, विकेन्द्रीकरण अनि केन्द्रबाट प्राथमिकीकरणका आयोजना होइन कि गाउँमै आयोजनाको प्राथमिकीकरण गरेर 3 देखि 5 लाख रुपियाँ सिधै गाविसमा पठाउने, जिल्ला विकास समितिलाई सशक्त गर्ने लगायतका थुप्रै कामहरू गरेको थियो। र त्यसले अर्को के भन्यो भने अर्थतन्त्रको स्वरूपलाई पनि परिभाषित गरिदेऊ कि यो हाम्रो 3 खम्बे अर्थनीति हो, अर्थतन्त्र हो, यहाँ प्राइभेट हुन्छ, पब्लिक हुन्छ र यहाँ सहकारीको सेक्टर हुन्छ भनेर। 2048 सालमा यसै गरी अर्को बजेट आएको थियो। त्यो बजेटको 26 अर्ब अराउन्डको बजेटको वक्तव्य थियो र त्यति बेलाको नेपाली कङ्ग्रेसको सरकारले मूलत उदारीकरण र मार्केट इकोनोमीलाई इन्डोर्स गरेको थियो। हो, यही दुईटा बजेटको सेरोफेरोमा आज मान्य डाक्टर अर्थमन्त्री स्वर्णिम वाग्लेसम्मले त्यही टेकेर बजेट ल्याउनु भएको छ। उहाँले त सुवर्ण शमशेरसम्मको इतिहासलाई, दृष्टान्तलाई जोड्नु भएको थियो। हो, त्यसो गर्दाखेरि राज्यको नीति कहाँ हो त, हामीले के गर्न खोजेको, केलाई प्रायोरिटी दिन खोजेको भन्ने कुरा त्यो बेला बाटोघाटोलाई, कनेक्टिभिटीलाई, शिक्षालाई, स्वास्थ्यलाई त्यो बेला यो प्राथमिकता दियो। तर अनि हामी 62-63 सालमा एउटा क्रान्तिबाट आयौँ। यो क्रान्ति हाम्रो संयुक्त थियो। यो 10 वर्षको हिंसात्मक युद्ध थियो, शान्तिपूर्ण जनक्रान्ति थियो। यसपछि हाम्रा प्रायोरिटी एकैचोटि दलले हामीले सँगै निर्धारण गऱ्यौँ कि त्यसमा हाम्रो शान्ति प्रक्रियाको सेटलमेन्ट थियो, नयाँ संविधान जारी गर्ने थियो, संविधान सँगसँगै हाम्रा जनताका अधिकारहरूलाई अक्षुण्ण राख्ने गरी संविधानमा लिपिबद्ध गर्ने कुरा थियो। त्यसका लागि हामीले थुप्रै कुरा गऱ्यौँ र त्यो सँगसँगै के गर्यौँ भने बसाइसराई, आन्तरिक र बाह्य बसाइसराईहरूलाई नियन्त्रण गर्न के गर्ने, अघि हाम्रो अर्थमन्त्रीले भने जस्तो कुनै पनि वस्तुको सेवाको इफिसियन्सी बढाउनको लागि, समय दूरी र लागत घटाउनको लागि के गर्ने, उत्तर दक्षिण करिडोर, पूर्व पश्चिम राजमार्ग, हुलाकी राजमार्ग, महेन्द्र के भन्छ पुष्पलाल मध्य पहाडी राजमार्ग, मदन भण्डारी राजमार्ग लगायतका थुप्रै कामहरू त्यही बेला भए इन्डोर्स गरिए। र सँगसँगै के पनि गरियो भन्दा पछिल्लो सरकारले फेरि के लियो भने अलिकति वामपन्थी बढ्ता डोमिनेटेड सरकार थियो, त्यो सरकारले के लियो भने अलिकति स्टिमरहरू जलमार्गबाट यातायातका पारवहनका काम गर्ने गरी अनि बसाइसराईलाई नियन्त्रण गर्नको, पहाडी जनसङ्ख्यालाई त्यही नियन्त्रण गर्नको लागि नयाँ न्यू अर्बन सिटीहरूको पनि कन्सेप्ट ल्याएर आयो। यी सबै काम के थिए र पछिल्ला दिनहरूमा हामीले इकोनोमिक भाइब्रेन्ट सहर बनाउनको लागि सिमानाका सहरहरूमा, खास गरी दक्षिणतिरका सदरमुकामका सहरहरूमा चाहिँ एकदमै सघन लगानी सहरी विकास मन्त्रालय अन्तर्गत भयो, जसले गर्दा आज तपाईँ देख्न सक्नुहुन्छ त्यसको परिणाम, जसले गर्दा आर्थिक गतिविधिलाई चलायमान बनायो। त्यसै गरी हामीले टान्स हिमालय बोर्डर टाउन्सको कुरा गऱ्यौँ ताकि हामी दक्षिणको सीमा मात्रै होइन उत्तरतिरका सीमा खोल्ने प्रयासहरू पनि सरकारका थिए। एकीकृत स्वास्थ्य चौकी जाँच लगायतका थुप्रै कामहरूका कुराहरू थिए। यद्यपि त्यो टान्स हिमालय बोर्डर टाउन्सको शीर्षक फेरिएको भए त थाहा भएन, तर मैले त्यो कार्यक्रम चाहिँ देखिनँ। र हामीले गाउँघरलाई जम्मा पारेर बनाएका नगरपालिकाहरूलाई आधारभूत पूर्वाधारको विकास गर्नको लागि धेरै ठुलो लगानीहरू भए। त्यसैको सेरोफेरोमा यी कार्यक्रमहरू छन्, त्यसकारण यो सरकारलाई पनि म धन्यवाद दिन चाहन्छु। अब रह्यो सरकार त केबाट आयो भन्दा एउटा यो सरकार त अघिल्लो सरकारका पुराना राजनीतिक दलको घृणा, तिरस्कार, असन्तुष्टिबाट आएको हो नि त। त्यहाँबाट आएको सरकारले अर्थमन्त्रीजीले भने जस्तो प्याराडाइम सिफ्ट कसरी हुन्छ त बिना लगानी, पुँजीको परिचालन बिना कसरी प्याराडाइम सिफ्ट होला? अनि त्यस पछाडि हामीले राज्यको अर्थतन्त्रको स्वरूप परिवर्तन गर्ने भन्नुभएको छ, त्यो स्वरूप कसरी परिवर्तन हुन्छ त? त्यहाँ त के पनि देखिँदैन। र अर्को कुरा वित्तीय अनुशासनको बुकमा हेर्ने हो भने साना साना स्केलका कार्यक्रमहरूलाई जे राख्नु भएको छ नि, मैले पोइन्ट गरेर भनिरहेको छैन, त्यसले वित्तीय अनुशासन कायम गर्ने कुरा देखिँदैन। र म यति भन्दै गर्दाखेरि केही कुरा पुराना छन्, जस्तो हामीले आरओआरबाट जलविद्युत आयोजनाको ठाउँमा तपाईँको स्टोरेज, सेमी स्टोरेजको कुराहरू गरेका छौँ, यी ट्रान्समिसन लगायतका यी पुरानै कार्यक्रम छन्, यसमा केही भन्नु नै परेन। त्यसैले यसमा धेरै यी मन्त्रालयगत कुराहरूमा धेरै प्रवेश गर्न सकिएन, पुराना कार्यक्रमको निरन्तरतै धेरैहरू छ र यसले प्याराडाइम सिफ्ट चाहिँ गर्दैन भन्ने कुरा लाग्छ। र मैले यति उद्योग वाणिज्य आपूर्तिको सन्दर्भमा पनि केही ट्याक्सेसनले केही कुरा गरेको छ, तर रुग्ण उद्योगहरूलाई चलाउनको लागि रेस्क्यु गर्न के गर्ने, तपाईँहरूले त ल्याउनुहुन्छ भन्ने थियो, त्यो पनि भएन। श्रम बजारलाई सुनिश्चित गर्न के गर्ने, त्यो पनि केही भएन। त्यसपछि गृह मन्त्रालयमा यो पुलिस, यति बेला बजेट गृह मन्त्रालयमा धेरै छुट्टिएको छ, तर यो पुलिसले हतियार र वर्दी इतिहासमा कहीँ बुझाएको थिएन, भदौ 23-24 बुझायो, त्यो पुलिसलाई कसरी इन्हान्स गर्नुहुन्छ त्यसको कार्यक्रम देखिएन। त्यसपछि रक्षा मन्त्रालयलाई हामीले डेभलपमेन्ट एजेन्सी होइन कि उसलाई राज्यको रक्षक बनाउने कसरी हो त्यसको बारेमा के गर्ने, त्यसको बारेमा पनि अलिकति केही गर्नुपर्ने जस्तो देखिन्छ। मैले धेरै कुरा कि सिँचाइ मन्त्रालय आदि इत्यादिको बारेमा म भन्ने समय पाइनँ, किनभने यो सरकारलाई ल्यान्ड युज पोलिसी कार्यान्वयन गर्ने मौका छ, किनभने जुन सिँचाइ आयोजना हामीले पुरा गर्दै।